अब चुड्का खोइ खानालाई हिँडेको, तर बाटोमा चाहिँ अप्टिकल आएर यहाँ हेर्नुहोस् त के गर्ने लाउरेहरू घरमा एउटा सिङ्गो भाँच्दैन, यहाँ भने माटो फालिरहेछ है, बालुवा फाल्ने काम चाहिँ गरिरहेछ है। यस्तै हो लाउरेहरूको, आफ्नो काम छोडेर अर्काको काममा चाहिँ निकै लाग्छ। यतै छ है, अरू हिँडिसकेको छ कि म। खाने खाने पिने यही हो अब। ल छ ओ बलबहादुरजी, यता हेर न तिमी यार, हे त्यो आजै मसँगै हिँड्न पाएको यार यो मान्छेसँग यार। आउँछ आउँछ भन्दा आउँदै नआएको कस्तो मान्छे यार हो र। ल हाम्रो साहब वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ 12 सुलीकोट गाउँपालिका वार्ड नम्बर 7 को। ल साहब आउनु आउनु बिस्तारै। नमस्ते नमस्ते हजुर। ल नमस्ते हजुर। ल आज खोइ खाना आएको टोली, अब बिहान खाजा खाइ खाएन, खाजा त खानुभयो होला नि कि पुरै खाली पेट भएर आउनुभयो? अब आज छुट्टीको फाइदा उठाछ। गेट त माथि पो रहेछ है।
शहिद लखन गाउँपालिका 3 नामजुङ। शहिद लखन 3 नम्बर।
यो शहिद लखन गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने नामजुङ। यो चाहिँ आबु खैरेनी नजिकै रहेको होइन, उता चाहिँ आबु खैरेनी छ।
यो पुङकोट नामजुङ होइन, यो यहाँ चाहिँ अर्को
गण्डकीको हो नामजुङ।
यस्तो भएको ल यहाँ माथि जानुपर्ने रहेछ होइन, तर हामी आज चाहिँ अलिकति छिटो आ जस्तो लागिरहेको छ, तर पनि केही छैन। हाम्रो टिम, हाम्रो चेलीबेटी टिम यसरी आइसकेको छ। हो यता बोलाउन त बोलाइसकेछ माथि, र पनि यहाँ आफ्नो आफ्नो तालमा रहनुहुन्छ हुनुहुन्छ होइन। यो पारी त्यो माथि डाँडा चाहिँ सिंहेश्वरीको डाँडाको मन्दिरको डाँडा हो होइन। यसरी त्यो पर घर देखिरहेको चाहिँ आबु खैरेनी बजार है। यसरी त्यहाँबाट हामी त्यो दरौन्दी मर्स्याङ्दी तरेर यता आएको हो। हाम्रो गोर्खा टिम चाहिँ एकदमै शान्त होइन, कोही मादल सादल लिएर हिँड्दैन होइन। यो किन होला यो त्यस्तो भएको भने बुढो पार्टी छ यहाँ, धेरै नाच्नु गाउनु जति गर्न सक्यो गरिसक्यो, त्यही कारणले यस्तो निम्तो आएको बेलामा किन छोड्ने भनेर आएको रे। त्यही कारणले बस्दा पनि एकदम शान्त तरिकाले बस्नु भइरहेको छ। धेरै धेरै धन्यवाद है। यस्तै हुन्छ। यहाँहरू त अलिक ठिकै हो, खै के हो कुन्नि, यहाँ पनि त्यस्तै पारा त्यही छ। ल है, ल धन्यवाद। ओ यो मान्छे नि ए यो आएकै देखेन त।
आएको टोली गोर्खा र बराको समाज। र यहाँ यस्तो चलन रहेछ कि खाजा चाहिँ एक ग्रुपमा ल्याएर ग्रुप ग्रुपमा यसरी दिने चलन रहेछ। एकदमै राम्रो। कतिजना कति ग्रुप कहाँबाट आउनको लागि चाहिँ उहाँहरूले यसरी दिने चलन रहेछ। होइन पर्छ, त्यो फुल चाहिँ कानमा सिउरिनै पर्छ, लाउनै पर्छ। ठिक गरेछ यहाँ। ल हाम्रो गोर्खाको टिम उता चुड्का नाचिरहेको छ होइन। उता चाहिँ एकदमै हाम्रो आबु खैरेनी कमलको टिमले चाहिँ उहाँ चुड्का नाचाइरहेको छ। 15 इयरको हुनुहुन्छ उहाँ। र यताको टोली चाहिँ भर्खरै आइपुगिसकेको छ यहाँ बस्दै। अब केही बेरपछि उहाँलाई नै खाजा आइपुग्छ होला। यहाँ चाहिँ आउने टोली चाहिँ स्वागत गर्दै टिका लगाएर यहाँ हाम्रो टोली चाहिँ कसैको हातमा रोटी पक्रिसकेको छ होइन, कोही चाहिँ खानालाई तम्सिरहेको छ है। अब बलबहादुर चाहिँ अब बियर पक्रे, अब त मुखचुप हुन्छ। अरू बाहिरबाट आउने क्रम जारी छ, आउँछ होला, झन्डै झन्डै 15-16 टिम हुन्छ भन्ने कुरा सुनेछु। यो हाम्रो गोर्खा टिमले अब बल्ल खाइपी गरेछ होइन। अब खाइपी गरिसकेपछि सायद यस्तो तरिकाले नाच्छ, यस्तो तरिकाले गाउँछ। ल राम्रोसँग खानुहोस्। सबभन्दा धेरै त अडसरले गर्छ, जो गर्छ अडसरले गर्छ है। हजुर खै तपाईँलाई पनि थाहा होला, तपाईँले ल्याइदिएको हो क्या? नामजुङ पोखे टार। यो चाहिँ शहिद लखन गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने आबु खैरेनीको नजिकै के रे नामजुङ। ल जे होस् आरामसँग खानुहोस् है। अर्को पल्टदेखि हामी यो तरिकाले नगर्ने, अर्कै तरिकाले गएर जाउँला आउँला होइन।
2 घन्टा नाचेको यिनीहरूले है, 2 घन्टा नाचेको बल्ल थाकेर बसेको। Hello hello.
छ क्याप्टेन तेजप्रीत गुरुङ 65 GR र उहाँको उमेर भने अहिले 82 वर्ष पुगिसक्यो। यसरी चुड्कामा नाच्दै हिँड्नुहुन्छ। हेर्नुहोस् त कति नाचेर ठुलो थाकेर अब बस्न लागिरहेको छ। धन्यवाद।
टोलको मान्छे यति छ लैजा।
खुकुरीको धारमा पर्ला दुईजना फेरि। फेरि यसरी हाँसेर हिँड्नु पर्ला, खुकुरीको धारमा पर्ला।
ल
सबैजना।
ल सबैलाई नमस्ते है। ल ल
बाई बाई।
नमस्ते हजुर। ल ल
गाडीले पुऱ्याइदिन्थ्यो होला नि त दाइ।
मोटरसाइकल छ, मोटरसाइकल ल्याएको छ कि।
ए
ल ल हस्, ल ल नमस्ते हजुर। ल ल
बाइक छ सब?
हजुर, मेरो बाइक छ सर। ल त है दिदी हो, ल सबैलाई नमस्ते है। ल ल ल हस् हस्, ल ल ल ल लोके बोले। ल thank you, धन्यवाद।